मैले 2000 वटा केरा रोपेछु। अब यही दैनिक नै यही केरा नै हो मेरो जीविकोपार्जन गर्दै आएकी छु। किसानले चाहिँ यो बुझ्नु पर्यो, केरा रोप्नुभन्दा पहिला पूर्व तयारी, मौसम अब अलिकति गर्मी ठाउँ, भिरालो परेको जग्गा अनि पानी भएको, पानीको स्रोत नितान्त भएको ठाउँ, यस्तो चाहिँ किसानले त्यो छनौट गर्नुपर्छ। रोप्नुभन्दा पहिला नै छनौट गर्नुपर्छ।
केरा खेतीबाटै राम्रै आम्दानी गर्न सफल भएकी छिन् सरला भन्तना। सीमित र थोरै लगानीबाट सुरु गर्न सकिन्छ केरा खेती।
सुरुको अवस्थादेखि बेर्ना बारी जोत्नदेखि, बारी त्यो लिजमा भाडा तिर्नदेखि, अब त्यहाँ लाएको बिरुवा रोप्न, मलजल गर्न, बिचमा सबै काटछाँट गर्न, सबै रेडी गर्दा एक वर्षको पिरियडमा उहाँको 3 लाख खर्च हुन्छ एक बिघा बारीमा। जबकि उहाँले त्यो बारीबाट 7 लाख आम्दानी सजिलै लिन सक्नुहुन्छ। खर्च 3 लाख कटाएर 7 लाख लिनुभयो भने उहाँलाई वर्षको एक बिघा बारीबाट 4 लाख नगद नाफा हुन्छ। त्यो कुनै त्यो दुविधाकै कुरो होइन।
यो उदाहरण प्रस्तुत गरेकी छन् सरलाले। यो सरलाको घर हो। चितवनको टाढी नजिकै पर्छ उनको यो घर। यो केरा लगाएको जमिन 1 बिघा छ। यो जमिनमा पहिले खाद्यान्न लगाइन्थ्यो। वर्षभरि काम गर्दा पनि लगानी नउठेपछि उनका पतिले 15 वर्ष अघि खाद्यान्न खेती गर्न छोडेर केरा लगाएका थिए।
त्यति बेला हाम्रो केरा थिएन बारीमा, धान तोरी थियो। केरा रोप्ने किसानले कमै रोप्नुहुन्थ्यो, बिक्री वितरण पनि कम थियो। त्यही भएर नै त्यतिखेर विगत 52 सालदेखि छिमेकी किसान दाजुभाइहरूले केरा रोप्दा हामीहरूको बारीमा धान तोरी नै थियो। अनि पछिल्लो समयमा आएर अब छिमेकीहरूले पनि केरा बढाउँदै जानुभयो। अनि हामीलाई पनि होइन नगदे बालीतिर लाग्यो भने अलिकति सजिलो हुन्छ कि भन्ने सिलसिलामा हामी केरा रोप्ने भन्ने तर्खरमा आफ्नो फ्यामिली सल्लाह भयो अनि केरा रोप्न हामीले सुरु गऱ्यौँ।
चितवनमा त्यति बेला केरा खेतीको सुरुवात भइसकेको थियो। 7 वर्ष अघि बाला चतुर्दशीमा देवघाटमा नुहाउन नदीमा पसेका उनका पति कहिल्यै फर्कन सकेनन्। त्यसपछि सरलाको जीवन कष्टकर बन्यो। नाबालक दुई छोराको लालन पालन सहित केरा खेती सम्हाल्ने जिम्मेवारी उनको काँधमा आइपर्यो।
म एकल महिला हो, मसँग दुईटा छोरा छन्। व्यवसायको रूपमा हेर्न पर्दाखेरि केरा चितवनमा विगत 52 सालदेखि चितवनमा केरा रोप्न थाल्नुभयो विगतका पुर्खाहरूले। अनि त्यही सिलसिलामा अब खेतीभन्दा नगदे बाली नै राम्रो भनेर हामी सबै किसानले खेतीलाई छोडेर केरातिर लाग्नुपर्छ भन्ने हामीलाई त्यहाँबाट ज्ञान भयो।
जेठोलाई कृषि र कान्छोलाई सूचना प्रविधि पढाएकी छन्। जेठोले केरा उद्यम सम्हाल्ने उनको आशा छ। सरलाले पहिलो पटक केरा खेतीमा थोपा सिंचाई गर्ने सोच ल्याएकी हुन्। केरामा थोपा सिंचाईको कुरा गर्दा सबैले उनलाई उल्ल्याए। सरलालाई भने पक्का विश्वास थियो। उनले सरकारसँग थोपा सिंचाईको माग गरिन्। सरकारले उनको कुरा पत्यायो।
केरालाई पनि थोपा सिँचाइ हुन्छ भन्ने युटुबमा हेरेँ मैले। अनि युटुबमा हेर्दाखेरि रमाइलो खुसी, गरे हुँदो रहेछ भन्ने भएर अनि जिल्ला कृषि कार्यालयले मलाई अनुदान स्वरूप 1 लाख दिनुभएर अनि मैले आफ्नो 10 कट्ठा एरियामा चाहिँ थोपा सिँचाइ राखेँ। त्यहाँभित्र चाहिँ के अरे इनार हो हाम्रो त्यो, त्यहाँभित्र 3 इन्चीको मोटर छ सर, भित्र बटम छ। अनि बटम दाब्दैपछि त्यहाँबाट पानी आयो, पानी आउँदै गरेपछि यहाँसम्म आयो। यहाँ हामीले चाहिँ यो भल खोलिदियौँ भने यो यताबाट पानी यहाँ आउँछ। अनि जुन अहिले घुलित मल आउँछ नि, युरिया त हाम्रो घुल छ, अनि हामीले चाहिँ यसलाई खोलेर युरिया मल हामीले यहाँबाट हालिदिन्छौँ। यो पानी कम गराएर अनि हामीले चाहिँ यहाँबाट सिधै युरिया हालिदिन्छौँ। अनि युरिया हालेर बिर्को लगाइदिएपछि अब मैले यसलाई आधी भल खोलिदिन्छु। आधी भल खोलेपछि यताबाट पानी आयो, पानी यहाँ गयो। अनि फेरि मैले यसलाई आधी भल खोलिदिन्छु, अनि यहाँबाट पानी आयो, यहाँ युरिया घुलित भयो। अनि त्यसपछि यो पाइपले युरियालाई उता पठायो। युरियालाई उता पठाएपछि प्रत्येक बोट बोटमा चाहिँ मल पुग्यो। म त्यो बोरा बोकेर, त्यसपछि बाल्टी बोकेर त्यो बोट बोटै रिगेर हाल्ने काम चाहिँ यहीँबाट भयो।
अहिले केरामा थोपा सिँचाइ गर्ने उनको सोचको सिको गर्नेको ठूलो लहर छ। सरलालाई केरा रोप्नेदेखि फलाउनेसम्म सबै जानकारी छ। उनी बोटबाटै केराको स्वास्थ्य स्थिति पत्ता लगाउन सक्छिन्।
हरियो केरामा चाहिँ एउटा भाइरस भन्ने हुन्छ। भाइरस भनेको चाहिँ एक किसिमको रोग। त्यो भाइरस लगाइसकेको जिनाइनमा त छैन सर, पहिला उहिलेमा हाइब्रिडमा चाहिँ बारीमा रोग लाग्यो भन्दा के रोग भन्दाखेरि भाइरस, किन यो पातहरू कोक्रोक्क हुने, पातहरू गुजुमुज्जो हुने, फैलाउन नसक्ने, अनि केरा बढ्न नसक्ने, उत्रै बसिरहने, तल तल थिचिने केरा किक्रिक्क पर्ने, उसले उत्पादन नै भाइरसलाई चाहिँ दिन नसक्ने, त्यो अपाङ्ग भयो।
किर्क पर्ने।
अर्को चाहिँ यो ढुसीनाशक यो गुबो नै सर्लक्कै बोट सुक्दिने, हेर्दाखेरि चाहिँ केही पनि छैन, राम्रै छ बोट, तान्दा पनि दह्रो छ, सबै राम्रो छ, सर्लक्कै सुक्दिने, त्यो चाहिँ गवारो नै हो भन्नुहुन्छ।
उनको अनुभवमा एक बिघा जमिनमा केरा लगाएर वार्षिक कम्तीमा पनि 7 लाखको कारोबार हुन्छ। सबै खर्च कटाउँदा 4 लाख चोखो नाफा हुन्छ।
रोपेर छोडिदिने केरा किसानले त्यसको आम्दानी लिम्ला भन्दा नसोचे पनि हुन्छ। मेहनती किसान छ, मेरो रोजीरोटी यही हो, यहीबाट मैले दैनिक समस्या हल गर्छु, बच्चाको फी तिर्छु, लत्ता कपडा किन्छु, अनि हस्पिटल खर्च गर्छु भनेर जुन किसान लागि पर्छ नि केरामा, उसलाई चाहिँ 1 बिघा बारीबाट उसको वार्षिक समस्या सबै समाधान हुन्छ।
उनको फार्ममा प्रति घरी 300 कोसासम्म केरा फल्छ। कोसाको सरदर 4 देखि 6 रुपैयाँमा व्यापारीले लिन्छन्। यसरी हेर्दा एक बोटको 1200 भन्दा माथिको मोल हुन्छ।
प्रत्येक केराको घरीको कोसा त्यो हाता हुन्छ, हातामा कोसा हुन्छ, अनि त्यो कोसालाई 1 2 3 4 भनेर गनेर अनि पुरै हातको घरीमा कति हातो हुन्छ, अनि त्यो चाहिँ कोसा काउन्टिङ नै हुन्छ हाम्रो यहाँ। जोख्ने सिस्टम पनि यहाँ हाम्रो कमै मात्रामा छ, किसानले गत वर्ष जोखेर नि बेच्नुभयो।
तर भारतीय केरा सस्तोमा बजारमा आएपछि 60 रुपैयाँ घरीमा बेचेको अनुभव पनि उनलाई छ। यसले गर्दा स्वदेशी केरा उत्पादकहरू मारमा परेका छन्।
हरियो केरा मेरै हातले 60 रुपियाँ घरी बेच्यो। व्यापारीले के गर्थे भने सर त्यतिखेर यो घरी ठिक छ, यो 60 रुपियाँ जान्छ छुट्याउने, यो घरी सानो छ दुईटा जोडिदिनु,
30मा आयो
यो सानो घरी छ दुईटा जोडेर एउटा बनाइदिनु भनेर व्यापारीले दुईटा पनि लानुभयो 60 रुपियाँमा। केरा पाकेर गयो, इन्डियाको केरा आयो। यहाँका किसानलाई त अब केरा बेच्नु छ, अनि हामी नै किसान मिलेर 2 गाडी केरा इन्डियाले नले भनेर अग्रिम सूचना दिँदा पनि पठाएर 2 गाडी केरा हामीले बकुलर टाँडीमा फाल्यौँ, व्यवहारिक रूपमा फालिदियौँ हामीले गाडीकै केरा।
बाटोमा।
अब केरा कन्ट्रोल हुन्छ कि, यति गरेपछि त पठाउन्न कि भनेर।
अरू अन्नबालीलाई जस्तो बढी मलजल गरेमा केरा हुर्किँदैन। हावाहुरीबाट भने केरालाई जोगाउनुपर्छ।
मात्रै के हुँदो रहेछ भने सर, युरिया बढी दियो भने चाहिँ केराको बुङ्गो यत्रो निस्किने, कोसा नलागिदिने, सानो कोसा बेच्न नमिल्ने लगाइदिने। मेरो एक्सपिरियन्स चाहिँ युरिया धेरै दिनु हुँदो रहेछ केरालाई। त्यो भएर केरा चाहिँ अत्याधिक खन्चुरे बाली, कुनै पनि कुरा खान्न भन्दैन यसले।
यो चाहिँ एकदम राम्रो विशेषता केराको।
वयस्क भए पनि पसाउँछ र पाकेपछि बोट मर्छ। त्यही बोटले अरू 12-14 सन्तान दिन्छ।
केरा रेडी भइसकेपछि केराको फल अब उत्पादन भयो, बजार लाने बेला भयो भनेपछि हामीले केरा कटिङ हुन्छ। त्यति बेला केरा कटिङ हुँदाखेरि चाहिँ अब यो फेदैबाट काट्दाखेरि जुन उसको छोराछोरीलाई यसको पानी हुन्छ यो डन्डीभित्र, त्यही भएर बिचको भागबाट हामीले काट्यौँ भने यो भएको पानी चाहिँ सोसेर यसको बच्चाको जरामा पुग्छ र अनि जराले खान पाउँछ भनेर यो ठुटाहरू चाँडै फालिँदैन, हामीले राख्यो भने त्यसलाई खानेकुरा पुग्यो।
तिनीहरूको व्यवस्थापन गर्न सके वर्षमा 12-15 घरी तिनैले दिन्छन्। केराबाट विभिन्न परिकार बनाउन सकिन्छ। सरलालाई सबै ज्ञान छ।
मोमो बन्छ विशेष गरेर धेरैमा। अनि त्यसपछि केराको चिप्स, केराको बोक्रा तास्ने पातलो गरेर, अनि त्यसलाई एकदम मसिनो पिस बनाउने काँचो केरालाई, यही हरियो हरियो केरालाई, अनि त्यसलाई चाहिँ सर्लक्कै उसिनिदिने परिकार बनाउने कुरा गरिरहेको छु सर मैले। अनि उसिनेर त्यसलाई चाहिँ चिरा बनाउने, अनि त्यसमा चाहिँ अमिलो नुन अब तिल के के राखेर अनि मजासित झामझुम बनाउने भने केराको अचार एकदमै राम्रो, सजिलो पनि, बोक्रै समेत, बोक्रा झन् एकदम टेस्टी हुन्छ सर।
बाहिर बोक्रै सहित राख्ने।
घरी काटिएको केराको थामबाट पनि विभिन्न किसिमका सरसामान बनाउन सकिन्छ।
हाम्रै यही छिमेकी यो पदमपुरमा लुगै चाहिँ उहाँहरूले बनाउनु भएको छैन होइन। गत वर्ष चाहिँ उहाँहरूले रेसा, डोरी, चकटी, गुन्द्री यस्ता केराका थम्बाबाट त्यो बनाएर हेर्नुभएको छ उहाँहरूले।
सरलाको जेठो छोरो विश्वविद्यालयबाट फर्केपछि ती काम गर्ने उनको योजनामा छिन्। महँगोको कारण जमिन थप्न सकेकी छैनन्, तर भाडामै जमिन लिएर भए पनि केरा उत्पादन तथा विविधीकरणमा लाग्ने सरलाको अठोट छ।